हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग मैले सुरु गरिसकेको छु अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथै म पनि सन्चै आराम कुशलै छु। अनि म चाहिँ यहाँ किचनमा छु साथीहरू। अनि आज चाहिँ छुट्टी छ बच्चाहरूको, त्यही भएर आरामले खानाहरू बनाउँदैछु। अनि मैले चाहिँ यहाँनिर खानाहरू सबै पकाइसकेको छु। आज चाहिँ म एउटा काम गर्ने चाहिँ गइरहेको छु साथीहरू, त्यो चाहिँ के हो अहिले म तपाईँहरूलाई देखाउने छु है त। लुगा हुनु आँटेको छ, अब लुगा सुकाउँछु म। घाम लागिरहेछ पुरा। अघि मैले यो फुटम्याट चाहिँ अघि धोएर सुकाइदिएको छु। आज दिदी निकै टाइम लगाउनु हुँदैछ बाथरुम। अब आज चाहिँ यहाँनिर आज यो पकाउने हो। यहाँ हेर्नुहोस् है, यहाँभित्र के छ यहाँ हेर्नुहोस्। यो चाहिँ अब यहाँ हेर्नुहोस्, आज म यो पकाउँछु। चलो गुड मर्निङ गरिदिउ न।
Good morning.
नै हेलो गाइस भनिदिउ ल।
Hello guys.
ल जो बाबासँग छिटो स्कुटी बाहिर झिक त। यहाँ बाजे नाति भएर स्कुटी बाहिर निकाल्नु हुँदैछ। ल जो यो चाहिँ पडोसीको घर, हामी चाहिँ स्कुटीहरू यहाँ राख्छौँ। सबै कागले हगिदिएर के खै लौ के पुरा हगिदिएको छ। दिदी दिदी यो पनि पोखाले निकालिदिनु न। यति बेला चाहिँ दिदीले कानको मिसिन निकाल्नु भएको छ अनि सुन्नुहुन्न क्या, इसाराले बताउँदैछु। हाम्रो दिदीले चाहिँ मिसिन लगाउनुहुन्छ नि त कानमा, अनि मिसिन निकालेको बेलामा चाहिँ फेरि कान सुन्नुहुन्न क्या, अनि नुहाउँदाखेरि चाहिँ त्यो मिसिन चाहिँ भिज्नु हुँदैन, त्यही भएर निकाल्नु पर्ने हुन्छ। अनि अहिले नुहाएर निस्किनु हुँदैछ। आज कपाल धुनु भएको रहेछ, निकै टाइम लगाउनु भयो। अनि त्यो मिसिन निकाल्नु भएको छ अनि सुन्नु भएको छैन क्या, अनि म चाहिँ इसाराले बताउँदैछु। अनि आज चाहिँ साथीहरू म चाहिँ यहाँ कोदो धोएर यसलाई पकाउने हो, किनभने अब जाँड पकाउन आँटेको छौँ, परदेशी आउने बेला हुँदैछ नि त। अनि म चाहिँ हाम्रो मिलन दाइ आउने बेला हुँदाखेरि चाहिँ 3-4 महिना अगाडिदेखि नै म पकाइदिने गरेको छु। अब यसपालि चाहिँ निकै ढिलै भइसक्यो क्या पकाउने भन्दा भन्दा, यो दुई घर यता र उता कुद्दा कुद्दा यहाँ मेरो दिमागै खराब, यो छैन, यो उनै गर्नु बिर्सिराखेको रहेछु मैले चाहिँ। अब आज म यसलाई अब बाथरुम खाली भएपछि म त्यहाँ लगेर मजाले धुन्छु। अनि हाम्रोमा चाहिँ फेरि सजिलो छ, आगो बाल्नु पर्दैन, चुल्हा छ सानो खाले चुल्हा बाहिर झिक्छु। अनि म ठुलो कुकर छ त्यसमा यसलाई पकाएर आज चाहिँ म यो यसलाई के जाँड आज उ गरिदिन्छु टक्क, के भन्छ हौ त्यसलाई, मर्चा सेलेपछि मर्चा मलिदिइराख्छु आज। यहाँ हेर्नुहोस्, अनि मिलन दाइ आउने बेलामा ठिक्क तङ्बा खाने बेला हुन्छ। यो मैले बजारबाट अलिकति रायोको बिउ लाएको थिएँ, यहाँ छरिदिनु पर्यो। अनि पछि उम्रेपछि चाहिँ अनि यहाँनिर रोप्नुको लागि ठाउँ बनाएको छौँ नि त, अनि त्यहाँ रोपिदिने। एकैचोटि छरिदिउँ भने त्यो चाहिँ त्यति राम्रो हुँदैन रहेछ क्या। अनि यसलाई चाहिँ पहिले म अर्कोमा छरेर अनि उम्रिन्छ, अनि त्यहाँदेखि सार्छु। हाई हेलो गाइस भने त्यहाँबाट हात हल्लाउँदै लु मेरो पडोसी भन भन त्यहाँ, तिमीले मलाई देख्ने बित्तिकै बोलाइबस्छौ अनि। यो मेरो पडोसी मलाई देख्नु हुँदैन यहाँ गार्डनमा। यहाँ हेर्नुहोस् फुल कस्तो राम्रो फुलिरहेछ। यो येल्लो कलरमा, यो अर्को येल्लो, यहाँ हेर्नुहोस् साथीहरू, यो कस्तो राम्रो छ नि कलर। हाई बोलाइहाल्छ मेरो, होइन है राम्रो लाग्छ, बोल्नुपर्छ त। यहाँ रायोको बिउ लगाएको थिएँ कि अलिकति काहीँ छरिदिनु पर्यो अनि उम्रेपछि उयो रोप्नु पर्यो भनेर हौ रायो हौ। लु म यो बिउहरूलाई चाहिँ यिनीहरूतिर अलिअलि छरिदिइराख्नु पर्यो, पछि यहाँबाटै उम्रेपछि अनि तल बारीमा सारिदिनु पर्यो। अहिले चाहिँ यतैतिर उम्रोस्। यो चाहिँ उमार्नुको लागि छरिदिँदैछु। अब यहाँ यति छ, टन्नै हुन्छ पछि उम्रियो भने त अलिक छरिदिइराख्नु पर्यो।
अनि यसो गरौँ, यो मस्काएर कि पहिले खाना दिनु भोक हुन्छ होला, अनि तपाईँ यता गर्दै गर्नु, म उता घुम्दै गर्छु ल। पहिले यो मस्काउनु।
बाथरुममै लगेर
आमा, हेलो भनिदिनु यता।
ल।
यहाँ मामु ड्रम सफा गर्दै।
अब जाँड पकाउनुको लागि ड्रम धुँदैछौँ हामी चाहिँ गाइसहरू।
लड्छु होला हौ।
मेरो लुगा पनि भइसक्यो। अब म लुगा उठाएर सुकाउनु जान्छु। तबसम्म दिदीले चाहिँ यहाँ पर ड्रमहरू सफा गर्नुहुँदैछ। अनि त्यस पछाडि हामी चाहिँ आएर खाना खाने हो। अनि खाना खाए पछाडि अनि म चाहिँ जाँड पकाउँछु। यस्तै छ घरको कामहरू साथीहरू। आज मैले पर्दाहरू फेरेको थिएँ, बाहिरको पर्दा चाहिँ, त्यही भएर मेसिन चलाएको। थोरै थोरै लुगा हुँदा चाहिँ हामी प्रायः मेसिन चलाउँदैनौँ, नुहाउँदाखेरि आफै हातले धोइहाल्छौँ। अनि यो अलिक धेरै थियो र मेसिन चलाएको। यो चाहिँ के हो के साथीहरू, यो के हो भनिदिनु पर्यो है। यो कहाँको निस्केको हो, अब यो के हो थाहा भएन, त्यही भएर यहाँ राखिदिएको छु। जान्छ लुगा सुकाउनु। यो चाहिँ लखनऊबाट लगाइदिएकै हाम्रो दिदीले। यो चाहिँ मेसिन छोप्ने कभर टक्कसँगले। म चाहिँ अब लुगा सुकाएर आउँछु। यहाँ हेर्नुहोस् है साथीहरू, पैसा, सुँगुर बेचेको पैसा। ए, यसपालि चाहिँ सुँगुरको भाउ त्यति आएन, यति मात्रै आएको छ पैसा। अब यो पैसामा अलिकति सेसेलाई, आहानलाई, अन्जिललाई अनि अलिकति भगवान्लाई चढाउँछु। अनि उब्रेको पैसा चाहिँ म सेसेको फिस जम्मा गरिदिन्छु यहाँ। त्यस्तो छ। ल साथीहरू, म चाहिँ अब यहाँ बाथरुममा धुन्छु क्या, बाहिर ठाउँ छैन, त्यही भएर म चाहिँ यो कोदो अब यहाँ धुन्छु। यो चाहिँ पहाडको कोदो हो, हाम्रो माउलीबाट आएको। ज्वाइँको लागि तम्बा बन्दैछ यो चाहिँ आज। परदेशी आउनेको लागि टक्क तयार हुँदैछ। ए, कोदोको तम्बा हो, कोदोको जाँड हो, तम्बा भन्दैन, जाँड भन्छ होला।
मम, मेरोमा ग्रेभी पनि हालिदिनु ल।
ल यहाँ हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ यहाँ जाँड पकाउने भाँडाहरू हेर्नुहोस्, कुकरहरू कत्रो कत्रो छ। यहाँ कुकरमा पकाइन्छ, म चाहिँ यहाँ कुकरमा पकाउँछु, नभए चाहिँ भाँडामा पकाइन्छ नि त। तर यहाँ हाम्रोमा चाहिँ ठुल्ठुलो कुकर छ क्या, अनि यसैमा सजिलो हुन्छ। अनि अब यो दुईवटा कुकरमा सिटी लगाइदिन्छु। यो एउटा चाहिँ पाकिसकेको छ, अब यो पाक्छ। अनि त्यस पछाडि यसलाई म एकछिन यत्तिकै छोडिदिन्छु अनि म आराम गर्छु। हेर्न घाम कस्तो कडा घाम लागिरहेछ। यहाँ ड्रमहरू धोएर रेडीमा छ। अनि त्यस पछाडि चाहिँ भरे उठेर अनि मल्छु। यस्तो छ जाँड पकाउने मान्छेको हालत। यहाँ हेर्नुहोस्, बिहानदेखिको उठेर काम गरेको, न कपाल कोर्नु भ्याइएको छ, न क्रिम लगाउनु भ्याइएको छ, त्यत्तिकै छ। यस्तो बिजी, 12 बज्नु आँटिसक्यो हो।
अब यत्तिकै बेला जान्छ आज। अब यो आया यो जाँड पकाउँदा र अब यो पाकिसकेपछि म यसलाई यत्तिकै छोडिदिन्छु अनि आराम गर्छु। अनि उठे पछाडि चाहिँ अनि यसको अरू काम हुन्छ। मर्चा हेर्नुपर्ने छ, मर्चा अस्ति मैले राखेको चाहिँ थिएँ, छ कि छैन मर्चा? छैन भने फेरि मर्चा पनि लिन जानुपर्ने छ। मर्चा त थियो, थोरै मात्रै रहेछ, यसले त पुग्दैन होला, मर्चा पनि लिएर आउनुपर्ने रहेछ। यस्तो छ मेरो घरको आजको कामहरू साथीहरू। यस्तो छ, चिसो पानी पिउनु पर्यो। तपाईँहरूकोतिर चाहिँ कस्तो मौसम छ भन्नुहोस् है साथीहरू। हाम्रो झापामा चाहिँ गर्मी, अब लास्ट गर्मी होला नि त होइन, अब मौसमहरू फेरिँदैछ। अनि अहिले भदौ चल्दैछ, साउन भदौ हो। त्यस पछाडि त असोजदेखि त बेलुका बेलुका अलिक चिसो हुन थालिहाल्छ। ल साथीहरू, यहाँ चाहिँ मैले एउटा कुकरको चाहिँ निकालिसकेँ। अब यहाँ सेलाउनु पर्ने हुन्छ। अनि यहाँ हेर्नुहोस् के भयो भयो, यो चाहिँ धेरै भयो क्या। अब यो ढक्कनै खुलेको छैन, गाह्रो भयो खोल्नु। अब यो कसरी खोल्ने नि? बल्ल खुल्यो गाइस हाम्रो यहाँ ढक्कन। आयो, अहिलेदेखि होइन मेहनत गरेको हामीले यहाँ। परदेशीलाई जाँड पकाउनु पनि भारी पड्क्यो, यस्तो झुसी भएछ क्या। यो पुरा धेरै हुँदो रहेछ भने के थाहा नि, धेरै भयो क्या दिदी।
बढ्छ नि पुरानो त, जति पुरानो हुन्छ उति बढ्छ नि त।
बढ्यो त। आयो हौ, ओह मर्चा मोल्नु पर्यो भनेको त।
के बेला त
जाँड बनाउनु तयार हुँदैछ गाइसहरू। बल्ल बल्ल ढक्कन खुल्यो हाम्रो यो कुकरको। अझ ढक्कन नखुलेर
परदेशीको लागि।
परदेशीको लागि यो चाहिँ मैले मर्चा मोल्दैछु। ए यो मर्चा मोल्दैछु रे, यो चाहिँ अब यो मैले मर्चा कुट्दैछु साथीहरू। आजको मर्चा चाहिँ त्यति राम्रो खाले छैन, कस्तो हुन्छ अब हेरौँ। बाबालाई लिनु पठाएको, त्यति राम्रो खाले मर्चै आएन आज। अब यो चाहिँ म जाँडमा मोलिदिन्छु। ल साथीहरू, फाइनली हाम्रो चाहिँ यहाँनिर जाँड पोको पारिसक्यौँ हामीले। के भन्छ दिदी, जाँडै भन्छ नि यति बेला, अहिले जाँडै हो। पोको पारिसक्यौँ। अब आज एक दिन भइहाल्यो, गर्मी छ, सायद छिटै उठ्छ। गर्मीमा चाहिँ, जाडोमा चाहिँ अलिक टाइम लाग्छ नि त। अब यो भोलिदेखि बेलुकादेखि हल्का खुसबु आउनु थालिहाल्छ। अनि पर्सिसम्म सायद रेडी हुन्छ। अनि त्यहाँदेखि चाहिँ उठाएर अनि हामीले ड्रममा राख्नुपर्ने हुन्छ। अनि ड्रममा राखेपछि चाहिँ जति महिना राख्यो उति मजाको छिप्पेको हुन्छ क्या। त्यही भएर अब यो पर्सिसम्ममा सायद रेडी भइसक्छ। ल साथीहरू, आज चाहिँ यस्तै छ आजको दिनको कामहरू। गर्मी छ एकदम धेरै हाम्रो झापामा, हेर्नुहोस् गर्मी यस्तो छ है हाम्रोतिर। गर्मी काम नगर्दा पनि नहुने, गर्दा पनि यस्तो गर्मी हुन्छ। लु यस्तै छ साथीहरू अब आजको ब्लगमा। अब अर्को ब्लगमा भेटौँ। आजको लागि यति नै, बाई।